सा नि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग आ उज्ते रगई यहाँ रे रगई नतिजा आफैतिर परेर गई। हजार सपनाहरूको माया लगेर आउँछ, बच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लगेर आउँछ।
सब्स्क्राइब गर्नुहोस् अनि सँगै आउने बेल आइकनलाई दबाउनुहोस्।
स्टार टिभी नेपालमा यहाँहरूलाई मिठो नमस्कार। म छु साथमा विनोद घरती। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ star TV Nepal. Star TV नेपालमा चाहिँ एकजना जाजरकोटका भाइ, जाजरकोटमै जन्मिए, जाजरकोटमै हुर्किए। उहाँ भाइलाई चाहिँ एकदम मिठो गीत गाउने आवाजमा भन्ने सुनेदेखि चाहिँ हामीले चाहिँ अन्तर्वार्तामा लिने प्रयास गरेका हौँ। क्यारे यति बेला चाहिँ हाम्रो साथमा चाहिँ जाजरकोटका एकजना भाइ हुनुहुन्छ। उहाँलाई चाहिँ ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। यति बेला स्वागत छ भाइ।
Thank you so much Star TV नेपाललाई।
अनि भाइ अहिले चाहिँ केमा व्यस्त हो?
म चाहिँ अहिले खासमा पढाइमा व्यस्त छु।
पढाइमा व्यस्त छ अहिले?
हजुर।
पढ्ने चाहिँ कतिमा हाम्रो भाइ?
म चाहिँ अहिले कक्षा 10 मा पढिरहेको छु।
ए, कक्षा 10 मा पढिराख्नु भएको छ यति बेला।
हजुर।
अनि के छ त अनि अरू खबर तपाईँको?
अरू सब खबर ठिकै छ। के अरे thank you so much Star TV Nepal भन्न चाहन्छु। आज के अरे दुईवटा इन्टरभ्यू भएको छ होइन। मलाई सम्भव नै थिएन कि दुईवटा इन्टरभ्यू होला एकै दिनमा भन्ने होइन। Thank you so much भन्न चाहन्छु उहाँहरू दुवैजनालाई।
एकदम पक्कै पनि धेरै राम्रो कुरा तपाईँको चाहिँ अन्तर्वार्ता भएको छ। दुईवटा टिभी मार्फत यहाँको चाहिँ अन्तर्वार्ता सुरु भएको छ। पक्कै पनि यहाँको घर चाहिँ जाजरकोट भनिसकेको छु। जाजरकोट ठ्याक्कै कुन ठाउँ?
जाजरकोट छेडाघाट 10 काफ्ला जाजरकोट काफ्लामा।
एकदम खुसीको कुरा, जाजरकोटको भाइ एकदम सुमधुर आवाजमा गीत गाउनुहुन्छ भन्ने चाहिँ मैले कुरा चाहिँ आफूले सुनेको भन्दा पनि मैले चाहिँ एउटा चाहिँ के भन्छ तातो खबरमा चाहिँ भाग्य नेउपाने दाइले चाहिँ अन्तर्वार्ता लिएको भिडियो हेरिसकेपछि मलाई चाहिँ पक्कै पनि रुद्र मगर भाइलाई चाहिँ मैले चाहिँ मेरो स्टार टिभीमा चाहिँ अन्तर्वार्ता लगेर मेरो स्टार टिभीबाट चाहिँ दुई चारवटा गीत गाएर चाहिँ मैले चाहिँ अन्तर्वार्ता लिने चाहिँ ठुलो प्लानिङ गरेको थिएँ। पक्कै पनि त्यो समय आज जोडिएको छ। अनि भाइको चाहिँ गीतलाई धेरै मन परेर चाहिँ मैले अन्तर्वार्ता लिने प्रयास गरेको हुँ यति बेला। के छ त भाइ, गीत गाउन हामी रेडी छौँ त?
I'm ready.
Ready हो है?
हजुर।
अनि हामी कुन गीतबाट सुरु गर्न चाहन्छौँ यति बेला?
यति बेला चाहिँ अब भक्तराज आचार्यको गीत छ, हजार सपनाहरूको माया लागेर आउँछ।
एकदम हजार सपनाको माया लागेर आउँछ। ओके छ त।
हजार सपनाहरूको माया लगेर आउँछ, बच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लगेर आउँछ। मैले बचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। अल्झे कहीँ त के भो बाटो भुलेको छैन, भाँचिसकेको विश्वास फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ। Thank you.
पक्कै पनि यति मिठो आवाजमा चाहिँ उहाँले आधुनिक गीत गाइसक्नु भएको छ। पक्कै पनि दर्शकहरूले सुनिसक्नुभयो। यति मिठो गीत गाउन सफल भाइ, त्यो पनि जाजरकोटको यति दुर्गम ठाउँ जाजरकोटमा जन्मिएर यति मिठो गीत गाउन सक्ने, जुन जाजरकोटबाट चाहिँ अन्तर्वार्ता लिनुपर्छ, मैले गीत गाउनुपर्छ, मैले सङ्गीत सिक्नुपर्छ भनेर चाहिँ केही दिन अगाडि चाहिँ काठमाडौँमा गएका भाइ अहिले चाहिँ पढाइको सिलसिलामा जाजरकोटमा हुनुहुन्छ। पक्कै नै मिठो गीत गाउनुहुन्छ, दर्शकहरूलाई मिठो गीत त सुनाइसक्नु भएको छ। अनि भाइ गीत मात्रै गाउने हो कि अनि अरू के के छ जाजरकोटमा अहिले?
जाजरकोटमा अहिले खासै अब सिङ्गिङ प्लस स्टडी मात्रै हो, खासै अब केही छैन, त्यही हो, पढाइ र गायन क्षेत्रलाई नै अगाडि बढाइरहेको छु।
पढ्ने चाहिँ कक्षा 10मा भन्नुभयो होइन?
हजुर।
10 कक्षामा पढ्ने भाइ हुनुहुन्छ यति बेला हाम्रो साथमा। यति मिठो गीत गाउनुहुन्छ कि जो कि मेरो मन छुन्छ यति भाइको गीत सुनेपछि, यानि कि यति मिठो गाउनुहुन्छ, जाजरकोटकै हो र जाजरकोटलाई नै फोकस गर्ने भनेर चाहिँ मैले एकदम मिठो आवाजमा गाउनुहुन्छ भाइ भनेर मैले चाहिँ आफ्नो भाइ भनेर चाहिँ मैले त्यो के भन्छ ठुलो बनाउने टाइपको, त्यो फकाउने टाइपको तरिकाले चाहिँ मैले भन्न खोजेँ होइन, किनकि भाइको प्रतिभाले नै देखाइरहेछ होइन त। यति बेला चाहिँ भाइले मिठो आवाजमा गीत गाउनुहुन्छ। मलाई चाहिँ यो भाइको आवाज सुनेर चाहिँ मलाई चाहिँ के भन्छ एउटा यस्तो गीत सुन्न मन लाग्यो कि के भन्छ ऊ जितेर गई हारेर गई गीत भन्ने गीत, यो गीत गाउन आउँछ आउँदैन भाइलाई?
आउँछ।
ल थोरै मिठो एकदम मिठो सर्ट टपिकमा चाहिँ यो गीत पनि सुनाइदिनु पऱ्यो र प्लसमा अर्को गीत पनि रोज्न लगाउँछु यहाँलाई, त्यो गीत पनि गाउनुपर्छ।
हस्, thank you. सा नि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग आ ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई। Thank you,
एकदम ऊ जितेर गई हारेर गई, पक्कै पनि कति मिठो आवाजमा छ। अब के भनौँ, अब आफूले गाउन मिल्ने भए हल्का जुराइदिने हुन्थ्यो गाडी होइन। ओके छ, आफूले गाउन मिल्दैन, यति मिठो आवाजमा भाइले गीत गाउनुभएको छ। अब पक्कै पनि भाइको चाहिँ उज्जवल भविष्यको कामना गर्न चाहन्छु म यति बेला।
thank you so much.
यति मिठो गीत गाउने, त्यो पनि जाजरकोटको यति दुर्गम ठाउँ जाजरकोट कि अब भन्नुपर्दा अब जाजरकोट भन्ने बित्तिकै अब बाहिरको मान्छेहरूले चाहिँ अलिकति त्यो टाइपको मेसेज जाने होइन।
हजुर
अब कतिपयले भन्यो होला नि भाइको घर जाजरकोट भनेपछि ओहो जाजरकोट त यस्तो ठाउँ हो होइन, सुन्दा पनि कस्तो लाग्ने है।
हजुर हजुर
त्यही भएर हामी चाहिँ आफू जन्मेको ठाउँलाई चाहिँ कहिले पनि घृणा नगरौँ। हामी चाहिँ हामीले आफूलाई आफूलाई नै प्राउड फिल गर्ने कुरा छ कि हामी जाजरकोटमा जन्मिएका छौँ, हामी जाजरकोटमा हामीले केही गर्नुपर्छ होइन त।
हजुर हजुर
त्यही भएर चाहिँ हामीले चाहिँ अब हामीसँग धेरै कलाकारहरू छन् जाजरकोटमा होइन त, हामीभन्दा धेरै अग्रज होइन, मतलब मेरो भाइभन्दा अग्रज कलाकारहरू पनि धेरै छन् होइन, होइन धेरै गीत गाइसक्नु भएको छ, त्यत्तिकै अभिनय क्षेत्रमा पनि पोख्त हुनुहुन्छ, त्यस्तै गाउने क्षेत्रमा पनि पोख्त हुनुहुन्छ।
हजुर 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 हुनुहुन्छ। हजुर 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 हजुर
तर यो सानो उमेरको भाइ चाहिँ जाजरकोटमा सायद मैले देखेअनुसार चाहिँ पहिलोपटक देख्दैछु, किनकि ऊ मेरो आफ्नै गाउँको भाइ, प्लस मेरो आफ्नै घर नजिकै छ छिमेकी मेरो भाइ है।
thank you.
यति बेला चाहिँ यति माया गर्छु भाइलाई चाहिँ, र ऊ भाइले पनि मलाई धेरै सेयर गर्ने, हरेक कुरा सेयर गर्ने, धेरै माया साटासाट गर्छौँ हामी। तर संयोगवश हाम्रो यति माया भएर पनि हामीले चाहिँ यो अन्तर्वार्ता लगेर चाहिँ है त्यो टाइपको चाहिँ त्यो के भन्छ स्टार टिभीमा चाहिँ लिने चाहिँ त्यो कुनै सोच थिएन, मानौँ पहिले थिएन होइन।
हजुर हजुर
जब मेरो भाइको चाहिँ स्टार टिभी नभएर तातो खबरमा भाइको नेउपाने दाइले चाहिँ अन्तर्वार्ता लगिसकेपछि बल्ल ओहो यो भाइले चाहिँ गीत गाउँदो रहेछ होइन त।
हजुर
त्यसपछि सबैलाई चाहिँ म लगायत हरेक दर्शकले चाहिँ भाइको गीत हेरिसकेपछि चाहिँ राम्रो भएपछि चाहिँ अन्तर्वार्ता लिने गर्नु भएको थियो र आजै पनि अर्को टिभीमा पनि भाइको चाहिँ अन्तर्वार्ता भयो के अरे होइन?
हजुर, दुईवटामा भयो, भिजन खबर र स्टार टिभी नेपालमा अहिले हुँदैछ।
एकदम पक्कै पनि ठुलो कुरा, एकदम जाजरकोटको लागि चाहिँ ठुलो कुरा। यति बेला चाहिँ हामी चाहिँ के गर्छौँ, हामीले चाहिँ कुनै गीतमा जोड्छौँ या त कस्तो गीत, हामीले चाहिँ नेपाली गीत के भन्छ भने लोकगीतहरू गाउन सक्छौँ या त कस्तो टाइपको गाउँछौँ होइन?
लोकगीत गाउँछु, हुन्छ।
ल ओके छ त।
हस्। पहिलो माया बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ के गरौँ, हे दरौँ सेरोबरी माझ कटेरे, माया पनि लाकै हो, कसम पनि खाएकै हो, हे पापी मायाले गर्यो अटेरे। Thank you.
पक्कै पनि मिठो गीत गाउनुभएको छ, लोकगीत, लोकभाका, यति मिठो सुमधुर आवाज छ भाइको होइन। अब हामी चाहिँ के छ, हामी चाहिँ कुनै मान्छेले चाहिँ मान्छे भनौँ सिङ्गरहरूले चाहिँ अफर गर्नुहुन्छ, मानौँ भाइको आवाज चाहिँ स्टार टिभीमा चाहिँ देखिसकेपछि स्टार टिभीमा चाहिँ मिठो आवाजमा सजिएको एकजना भाइले चाहिँ गीत गाउनुभएको थियो, यति मिठो गीत गाउनुहुन्छ, उहाँलाई चाहिँ मैले आफ्नो मिडियामा ल्याएर आफ्नो चाहिँ सङ्गीत सिकाएर मैले चाहिँ अगाडि बढाउँछु भन्ने खालको मेसेज छोड्नुभयो भने, उहाँले गर्नुभयो भने तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ रेडी छु।
रेडी है?
त्यस्तो के अरे मौका आयो भने म एकदम रेडी छु।
के छ तपाईँको चाहिँ, यदि तपाईँलाई चाहिँ अन्तर्वार्तामा अरू कसैले पनि लिन सक्नुहुन्छ यति बेला होइन, मानौँ न लिन चाहनुहुन्छ, भाइको आवाज राम्रो छ भने भाइलाई चाहिँ फोन गर्न सक्नुहुन्छ क्या यति बेला होइन?
हजुर हजुर
भाइको चाहिँ कन्ट्याक्ट नम्बर पनि दिँदैन पऱ्यो होइन, कन्ट्याक्ट नम्बर चाहिँ दिन पऱ्यो।
हजुर। कन्ट्याक्ट नम्बर 9869653 अनि 801 रहेको छ। फेरि 9869653801 र 9814515637।
पक्कै पनि यो नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ भाइको चाहिँ अन्तर्वार्ता लिइदिनु होला प्लिज, किनकि मिठो छ आवाज, धेरै राम्रो छ भनेर चाहिँ मैले प्राउड फिल गरिरहेको छु। अब तपाईँहरूको चाहिँ आफ्नो भ्यू हुन्छ होइन। भाइको आवाजलाई कस्तो लाग्छ, के लाग्छ तपाईँहरूलाई चाहिँ आफ्नो मनमा लागेको कुराहरू चाहिँ तपाईँले चाहिँ त्यो कमेन्ट बक्समा छोडिदिनु होला। कमेन्ट बक्समा तपाईँको चाहिँ धेरै कमेन्टहरू दिइदिनु होला, यो भिडियोलाई चाहिँ धेरै ठाउँ सेयर गरिदिनु होला। पक्कै पनि यो तपाईँको कमेन्ट र तपाईँको सेयरले गर्दा भाइ रुद्र मगरको चाहिँ केही भविष्य छ, मतलब भविष्य बनोस्। भाइले चाहिँ आफ्नै आवाजमा चाहिँ गीत पनि रेकर्ड गरेको छ भन्दा पनि गीत गुनगुनाउने टाइपको आफ्नै आवाजमा चाहिँ आफ्नै शब्दमा चाहिँ गीत बनाएको छ अरे भन्ने पनि सुनेको थिएँ है।
हजुर हजुर
त्यो खालको चाहिँ प्रिपेयर छ। यदि हामीले त्यो गीत गाएपछि अब हामीसँग चाहिँ अब आर्थिक सहयोग मिल्ला या नमिल्ला होइन, यदि त्यस्तो कुनै सोर्स फोर्स कुनै हाम्रो स्थानीय निकाय जाजरकोटमा कुनै गाउँपालिकाले यो भाइले चाहिँ गीत गाउनुपर्छ भनेर चाहिँ आर्थिक सहयोग गर्यो भने अथवा कुनै कलाकारहरूले चाहिँ आर्थिक सहयोगमा चाहिँ जुटाउनु भयो भने भाइले गीत गाउने कस्तो छ, रेडी छ?
हजुर हजुर हजुर। रेडी छ, गीतहरू पनि लेखिरहेको छु होइन।
एकदम
सहयोग गर्न चाहनुहुन्छ भने प्लिज हेल्प फर मी भन्न चाहन्छु।
एकदम पक्कै पनि यति बेला हाम्रो चाहिँ मौसमले गर्दा पनि हामीलाई डिस्टर्ब भइरहेछ यति बेला, पक्कै पनि माथि आकाशबाट पानी परिरहेछ जस्तो फिलिङ भइरहेछ होइन।
हजुर
अहिले पानी हल्का हल्का थोपा पनि आइरहन्, अनि त्यही भएर चाहिँ हामी चाहिँ यसलाई चाहिँ यति नै विसर्जन गर्न चाहन्छौँ यति बेला होइन।
हजुर। Thank you, thank you so much.
अब अर्को पटक चाहिँ हामीले चाहिँ एकदम राम्रो बसाइमा चाहिँ राम्रो खालको भिडियो बनाउन चाहन्छौँ। यति बेला हेरिराख्नुभएको दर्शकलाई चाहिँ स्टार टिभी नेपाल प्लस तपाईँको यो प्लस पोइन्ट र तपाईँको भिडियो हेर्ने दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त thank you so much Star टिभीलाई भन्न चाहन्छु होइन, र दर्शकहरूलाई पनि भन्न चाहन्छु thank you so much.
एकदम
के अरे मेरो भिडियोहरू चाहिँ अब गीतहरू होइन कस्तो लाग्छ त्यस्तै सजेसनहरू दिनु होला होइन, कृपया सेयरहरू गरिदिनु होला, लाइक कमेन्ट सेयर है स्टार टिभी नेपाललाई, यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ रुद्र मगर भाइलाई चाहिँ व्यस्त बावजुदका साथ पनि स्टार टिभी नेपाललाई चाहिँ समय दिनुभएको छ। भाइको भिडियो कस्तो लाग्छ तपाईँले चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट छाडिदिनु होला तल, प्लस चाहिँ यस भिडियोलाई चाहिँ तपाईँले धेरै जनताहरू धेरै सामु चाहिँ सेयर गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। र अन्त्यमा तपाईँले चाहिँ यस स्टार टिभी नेपाललाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ प्लिज नभुलिदिनु होला।
धन्यवाद।